दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै वैशाख 31 गते पछाडिको जुन समय रहेको छ, 13 वर्ष पछाडिको 13 महिनाका लागि यहाँनिर देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दैछन्, जसको प्रभाव शुभ प्रभाव अशुभ प्रभाव दुईटै वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि यहाँनिर पर्दैछ। त धेरै मात्रामा शुभ प्रभाव पर्दैछ, कुन कुन क्षेत्रमा त त्यसको विषयमा मैले हजुरहरूका लागि बताउने छु। र यदि कुण्डलीमा देवगुरु बृहस्पतिको चाल, बृहस्पतिको ग्रह यदि अशुभदायक स्थितिमा छ या तपाईँको चाहिँ बिग्रिराखेको अवस्थामा छ, हानिकारक अवस्थामा छ भनेपछि पनि मैले त्यसको विधि आजको कार्यक्रमको अन्तमा बताउने छु र मन्त्रसहित हजुरहरूका लागि बताउँदैछु। विशेषतः देवगुरु बृहस्पतिले अत्यन्त भाग्यशाली बनाउँदैछन् यहाँनिर वृश्चिक राशिका जातक जातिकाहरूका लागि। कैयौँ समयदेखि वृश्चिक राशिका जातक जातिकाले हानिकारक स्थिति झेल्दै आइराखेका छन्। पहिलो अपजसको स्थिति, हानिकारक स्थिति, ऋण, रोग, लोन, शत्रु, यी चारैवटा चिजहरूको प्रभाव वृश्चिक राशिका जातक जातिकाले भोगिराखेको समय हो सज्जनवृन्द अघिल्लो पिरियडमा। अब वैदेशिक यात्रा, हर क्षेत्रहरूमा सफलता देवगुरु बृहस्पतिले दिँदैछन् सज्जनवृन्द। मात्र डिसिप्लिनमा रहनुपर्नेछ, धैर्यतालाई मर्न नदिनु होला। यहाँनिर धैर्यतालाई एकदमै बढाउनु पर्ने देखिन्छ। विशेषतः देवगुरु बृहस्पतिको यो चालले अत्यन्त जब बृहस्पति अतिचारी हुने गर्दछन् तब तपाईँको चाहिँ धेरै क्षेत्रमा प्रभाव पर्ने गर्दछ। पहिलो रहेको छ एजुकेसन। वृश्चिक राशि हुने जातक जातिकाको एजुकेसन कुन कुन क्षेत्रमा प्रभाव पर्दैछ त्यो बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। एजुकेसन, लभ लाइफ, रिलेसनसिप, पारिवारिक व्यक्तित्वहरूसँगको समझदारी असमझदारितामा र साथसाथमा हजुरको फाइनेन्सियल क्षेत्र, वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू, कुराहरू र साथसाथमा हायर एजुकेसनका क्षेत्रहरूमा पनि, उच्च शिक्षामा पनि तपाईँको चाहिँ देवगुरु बृहस्पतिको यो महासंयोगले धेरै नै परिवर्तन गतिशील स्थिति पार्नेछ। र विशेषतः यहाँनिर देवगुरु बृहस्पतिको चालले वृश्चिक राशि हुने महानुभावहरूका लागि सकारात्मक सोच, सकारात्मक भाव, सकारात्मक परिवर्तन लिएर आएको छ। विशेषतः देवगुरु अतिचारी भए सँगसँगै विशेष भाग्यशाली भाग्यको ढोका खुल्दैछ यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि। धेरै समयदेखि गरिएको मेहनतको फल प्राप्ति हुने देखिन्छ र साथसाथमा यो 13 महिनाको पिरियड हजुरहरूका लागि धेरै क्षेत्रमा सफलताका साथसाथमा गरिएका कर्महरू पनि सिद्ध बन्ने स्थितिमा रहनेवाला छन् र साथमा हजुरको फाइनेन्सियल क्षेत्रमा पनि नयाँ परिवर्तन र आर्थिक उन्नति हुने देखिन्छ। व्यापार, व्यवसाय, बिजनेस अन्य क्षेत्रहरूमा पनि सफलताकारक रहेको छ। यो देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै भाग्य खोल्दैछन् वृश्चिक राशि हुने महानुभावहरूका लागि। मनमा अनेक थरीका विचारधाराहरू उत्पन्न हुनु यो वृश्चिक राशि हुने जातक जातिकाका लागि यस्तो प्रकारको सिचुएसन अहिले प्रेजेन्ट समयमा चलिराखेको छ र साथसाथमा हजुरको शुभकारक स्थिति अब देवगुरु बृहस्पतिले अवश्य पनि बनाउनेछन्। हजुरको लागि गोल्डेन समय रहनेवाला छ यो 13 महिनाको पिरियड। कैयौँ वर्ष कैयौँ महिनाको हजुरको सङ्घर्षको फल दिनका लागि देवगुरु बृहस्पतिले अतिचारी बने सँगसँगै हजुरको भाग्यमा तपाईँको चाहिँ अत्यन्त सुधार आउनेछ भन्छ यहाँ देवगुरु बृहस्पतिको प्रभावले सज्जनवृन्द। र साथसाथमा जब देवगुरु बृहस्पति अतिचारी हुने गर्दछन् 3 गुणासम्म तपाईँको चाहिँ विशेष गरिकन एकदमै फास्ट रूपमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिले हर क्षेत्रमा ग्रोथ गराउने गर्दछन्। बिजनेसमा हजुरले गरेको व्यापार व्यवसाय या कृषि क्षेत्र या तपाईँको चाहिँ वैदेशिक यात्रासँग जोडिएका काम कारोबार या स्टुडेन्ट वर्गहरूका लागि विद्या क्षेत्रहरूमा या तपाईँको चाहिँ परीक्षा प्रतियोगिता, इन्टरभ्यू अन्य कुराहरूमा पनि शुभकारक स्थिति यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि देवगुरु बृहस्पतिले बनाएका छन् सज्जनवृन्द। र साथसाथमा जो विदेशको लागि पढ्नको लागि, कामको लागि भनेको छैन, पढ्नको लागि विशेष गरिकन तपाईँको चाहिँ जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरू तपाईँको चाहिँ विदेशको भिजा अप्लाई गर्नुभएको छ या स्टडीको लागि भनेपछि उहाँहरूका लागि शुभ समाचार, गुड समाचार सुनिने देखिन्छ सज्जनबिन। शुभकारक शुभ प्रतिफलजनक रहनेछ। देवगुरु बृहस्पतिको प्रभाव शुभकारक रहनेछ यदि कुण्डलीमा शुभकारक शुभ स्थितिमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिको चाल भएको छ भनेपछि। र साथसाथमा यदि देवगुरु बृहस्पतिको प्रभाव कुण्डलीमा अशुभ स्थितिमा छ भनेपछि दाम्पत्य जीवनमा क्लेश, प्रेममा बाधा अप्ठ्याराहरू र साथसाथमा बिजनेसमा धोका गद्दारी, पार्टनरसिपमा गरिएका बिजनेसहरूबाट मनमा अनेक थरीका कुविचारहरू उत्पन्न हुनु, रिस उठ्नु, अनेक प्रकारका तपाईँको चाहिँ मनमा अनेकौं प्रकारका नेगेटिभ वेहरूको तपाईँको चाहिँ आगमन हुनु, त्यस्तो प्रकारको स्थिति विशेष गरिकन भनेको धन हानिका सङ्केतहरू हुनु, विशेषतः अब देवगुरु बृहस्पति अरिष्टकारक या तपाईँको चाहिँ कुण्डलीमा खराब स्थितिमा भएका खण्डमा त यो खराब स्थितिलाई कसरी सुधार गर्न सकिन्छ त त्यसको विषयमा पनि मैले कार्यक्रमको अन्तमा बताउनेछु। ध्यान दिएर सुन्नुहोला, एउटा डायरी एउटा पेन लिएर बस्नुहोला सज्जनबिन। मन्त्रसहित विधि विधानसहित बताउनेछु आजको कार्यक्रममा। र साथसाथमा गभर्मेन्ट सेक्टरमा पनि सफलता प्राप्ति हुन्छ जब देवगुरु बृहस्पति अतिचारी हुने गर्दछन्। कैयौँ व्यक्तित्वहरूलाई सरकारी नोकरीको तपाईँको चाहिँ विशेष गरिकन सरकारी जबको योग पनि बनेको छ। यहाँनिर विशेष त सफलता कारक रहनेवाला छ जसको कुण्डलीमा बृहस्पति शुभ कारक रहेका छन् सज्जनबिन। बृहस्पतिले फल धेरै जानेछन् सज्जनबिन। 13 महिनाको पिरियड, कोही 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना होइन, 13 महिनाको यो शुभ समय शुभ संयोग बन्दैछ। यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि अत्यन्त सुखद समाचार, सुख आनन्दताको तपाईँको चाहिँ प्राप्ति गराउँदैछन् देवगुरु बृहस्पतिले। र साथसाथमा यहाँनिर देवगुरु बृहस्पतिलाई जुन बृहस्पतिको प्लानेट रहेको छ सज्जनबिन, त देवगुरु बृहस्पति देवताको गुरु किन भनियो त? ज्ञान, बुद्धि, विवेक, पराक्रम हर क्षेत्रमा तपाईँको चाहिँ सकारात्मक भाव, सकारात्मक परिवर्तन, सकारात्मक शक्ति, सकारात्मक भिजन यो देवगुरु बृहस्पतिको कृपा आशीर्वादले नै प्राप्ति हुने गर्दछ। र साथसाथमा देवगुरु बृहस्पति जो अतिचारी भए सँगसँगै यहाँनिर कैयौँ राशिहरूलाई प्रभाव पर्दैछ। मेषदेखि लिएर उसो त मीन राशि हुने जातक जातिकाका लागि कुनै राशिमा कुनै चिजको तपाईँको चाहिँ कमी, हानि, नोक्सानीहरू या तपाईँको चाहिँ शुभकारक स्थिति या तपाईँको चाहिँ विशेष हायर एजुकेसनका क्षेत्रमा कसैको बाधक बनिदिन्छ त कसैको शुभकारक बनिदिन्छ। त यस्तो स्थितिहरू देवगुरु बृहस्पतिको प्रभावले कैयौँ व्यक्तित्वहरूको वैदेशिक यात्राका भिजाहरू सफलता प्राप्ति हुने र साथसाथमा यहाँनिर जो स्टुडेन्ट स्टडी गर्नका लागि विदेश जाँदै हुनुहुन्छ उहाँहरूका लागि चाहिँ गोल्डेन पिरियड, गोल्डेन समय रहनेवाला छ। हजुरहरूका लागि राइट वे प्राप्ति हुने देखिन्छ। विशेष वृश्चिक राशि हुने महानुभावहरूका लागि धनका क्षेत्रमा पनि बृहस्पतिले हेर्छन् सज्जनबिन्द। यहाँनिर विशेष गरिकन धन आगमनका स्रोतहरू, सोर्सहरूमा वृद्धि हुनु र तपाईँको चाहिँ मनमा अनेक प्रकारका विचारधाराहरू उत्पन्न भइदिनु है। दाम्पत्य जीवनमा तपाईँको चाहिँ अनेकौं प्रकारका, यदि कुण्डलीमा खराब छ भने अनेकौं प्रकारका कठिनाइका स्थितिहरू झेल्नुपर्ने स्थिति, लभ लाइफ तपाईँको चाहिँ बेटर नहुनु। त यहाँनिर देवगुरु बृहस्पति शुक्र अरिष्टकारक नराम्रो कारक भएका खण्डमा या तपाईँको चाहिँ हानिकारक स्थितिमा या अशुभताको स्थितिमा भएका खण्डमा पनि त्यस्तो हुने गर्दछ। र साथसाथमा देवगुरु बृहस्पतिको अतिचारी भए सँगसँगै धार्मिक यात्रा हजुरहरूका लागि यहाँनिर तय भएको देखिन्छ। धार्मिक यात्रा यो 13 महिनाको पिरियडमा हजुरहरूले यदि शुभ कर्म गरेर अगाडि बढ्नुहुन्छ, भगवानप्रति आस्था राखेर, आस्था विश्वास राखेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि शुभकारक शुभ फलको प्राप्ति देवगुरु बृहस्पतिले ती व्यक्तिहरूलाई भाग्यशाली बनाउनेछन् जो आस्तिक छ सज्जनवृन्द। भगवानप्रति होस्, गुरुजनहरूप्रति होस् या त तपाईँको चाहिँ माता पिताप्रति होस्, जसको आस्था छ, जसको एकदमै धेरै प्रेम छ, तिनै व्यक्तिहरूलाई भाग्यशाली बनाएरै छोड्नेछन् देवगुरु बृहस्पतिले सज्जनवृन्द। र साथसाथमा यहाँनिर विशेष गरिकन सामाजिक सोसल वर्कको क्षेत्रमा पनि देवगुरु बृहस्पतिको धेरै नै प्रभाव हुने गर्दछ। समाजमा मान प्रतिष्ठा इज्जत नाम दाममा पनि तपाईँको चाहिँ विशेष प्रभाव यहाँनिर देवगुरु बृहस्पतिले राख्दछन् सज्जनवृन्द। त शुभकारक स्थिति रहेको छ। म्यारिड लाइफ पनि शुभकारक र तपाईँको चाहिँ वैवाहिक जसको विवाह हुन सकेको छैन, विवाह तपाईँको चाहिँ विवाहका लागि कुरा चिन्न गयो, बिग्रिरहेको छ जहिले पनि होइन, अनेकौं प्रकारका बाधा अप्ठ्याराहरू तपाईको चाहिँ झेल्नुपर्ने स्थितिहरू, वैवाहिक योगहरू कसैको बन्दिँदै बन्दिन्न कैयौं वर्षसम्म पनि सज्जनबिन। त त्यस्तो सिचुएसन अब चाहिँ यहाँनिर वृश्चिक राशिका महानुभावहरू यदि सिङ्गल हुनुहुन्छ भने उहाँहरूको विवाहका योगहरू पनि बन्ने सम्भावना अत्यन्त धेरै रहेको छ सज्जनबिन। र साथसाथमा जब जागिरहरूको प्राप्ति भइहाल्नेछ 13 महिनाको पिरियडमा शुभकारक समय हजुरहरूका लागि बनेको छ। देवगुरु बृहस्पतिले धन मान यश कृति हर चिजहरूमा शुभ गरिदिँदैछन्। वृश्चिक राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश तथा विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। एक लाइक एक सेयर गर्न नभुल्नुहोला साथीभाइ इष्ट मित्र कुटुम्ब हर व्यक्तित्वहरूमा सज्जनबिन। जय रहोस् शुभ रहोस् भन्दै अब मैले विधि विधान बताउन गइराखेको छु बृहस्पतिलाई कसरी शुभ गर्ने। हेर्नुहोस्, बृहस्पतिलाई शुभ गर्नको लागि हजुरले बिहिबारको दिन यानि गुरुबारको दिनमा नुहाउनु धुवाउनु, नुहाई धुवाई गरेर स्नान पवित्र हुनु सज्जनबिन। र साथमा विशेष गरिकन भनेको यहाँनिर मन्त्र रहेको छ। पहिले मैले मन्त्र बताउँछु र कसरी गर्ने के गरेर गर्ने त्यो विधि पनि बताउँछु। ओम ग्राङ ग्रिङ ग्रौं स गुरभे नमः, यो महामन्त्रको जप गर्न सक्नुहुन्छ। र 108 पटक हजुरले रुद्राक्षको मालाद्वारा जप गर्नुहोला, कम्तीमा 108 पटक जप गर्नुहोला। र बृहस्पति देवको अर्को मन्त्र रहेको छ जुन वैदिक मन्त्र भनिन्छ, त्यो मन्त्र पनि मैले हजुरहरूका लागि बताउने छु यहाँनिर। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। त बृहस्पति देवको यो मन्त्र जप गर्न पनि सक्नुहुन्छ। यो पुराणले दिएको मन्त्र अत्यन्त शुभकारक रहेको छ सज्जनबिन। हजुरहरूका लागि अनेकौं फलहरू प्राप्ति हुने गर्दछ। र साथसाथमा हजुरहरूले बिहिबारको दिनमा यानि गुरुबारको दिनमा जप गर्नुहोला। बिहान 5 बजेदेखि 7 बजेको समय अत्यन्त शुभ मानिनेछ। यो मन्त्र जप गर्नु छ भनेपछि, हजुरहरूले बृहस्पतिलाई खुसी पार्नु छ भनेपछि बिहान 5 बजेदेखि 7 बजेको जुन पिरियड हुन्छ हजुरहरूले यो समयमा हजुरले यो मन्त्रको जप गर्नुहोला, शीघ्र फलित हुँदछ यो मन्त्रको फल सज्जनबिन। र हजुरहरूले यो मन्त्र जप गर्दाखेरि पूर्व या ईशान्य कोण तर्फ, उत्तर पूर्व या तपाईको चाहिँ ईशान्य कोणतर्फ फर्किएर जप गर्नुहोला सकभर सज्जनबिन। ईशान्य कोण जहाँ ईश्वरको वास हुन्छ त्यो कोणमा तपाईको चाहिँ फर्किएर हजुरले एकचित्त भइकन ढाडलाई स्ट्रेट गरेर एकदम सिधा गरिकन ज्ञान मुद्रामा हात राखेर ज्ञान मुद्रामा हात राख्ने गर्नुहोला र तपाईको चाहिँ जप गर्नुहोला एकचित्त भइकन ओम ग्राङ ग्रिङ ग्रौं स गुरभे नमः यसरीकन जप गर्न सक्नुहुनेछ। र ध्यान योगा मेडिटेसनहरूले पनि शुभ फल प्राप्ति हुने गर्दछ। र साथसाथमा हजुरले यो मन्त्रको जप गर्दाखेरि विशेष गरिकन पहेँलो वस्त्र धारण गर्नु, निधारमा पहेँलो टीका लगाउनु र साथमा त्यसपछिबाट केरा, सुन्तला, चना र तपाईको चाहिँ हल्दी बेसारले तपाईको चाहिँ विशेष गरिकन फोटो या प्रतिमा देवगुरु बृहस्पतिको राखेर हजुरले तपाईको चाहिँ पूजा आदि गर्न पनि सक्नुहुन्छ। र साथसाथमा तपाईको चाहिँ विशेष गरिकन भनेको हजुरहरूले गुरु, दिन दुखी व्यक्तित्वहरू र ब्राह्मण, शिक्षक आफूलाई तपाईको चाहिँ जसले ज्ञान दिँदछ त्यस्ता व्यक्तित्वहरूलाई हमेसा तपाईको चाहिँ मर्यादामा राख्नुपर्ने हुन्छ या तपाईको चाहिँ उहाँहरूको सम्मानमा आँच आउने काम हजुरहरूले गर्न हुँदैन। यदि गरेका खण्डमा जसले गर्दछ उसको तपाईको चाहिँ देवगुरु बृहस्पति अरिष्टकारक बनिदिन्छन्। उसको हर क्षेत्रमा बुद्धि तपाईको चाहिँ विनाशकाले विपरीत बुद्धि, उल्टो बुद्धि तपाईको चाहिँ चल्न सुरु हुन्छ, चल्छ पनि सज्जनबिन। विनाशकाले विपरीत बुद्धि, विनाशकाले विपरीत बुद्धि, अनेकौं प्रकारको कष्टहरू तपाईको चाहिँ झेल्नुपर्ने हुन सक्छ त्यहाँनिर। र साथसाथमा विशेष गरिकन भनेको भगवान विष्णुको प्रतिमामा पनि पूजा गर्न सक्नुहुन्छ, भगवान श्री रामको तपाईको चाहिँ पूजा गर्न पनि सक्नुहुन्छ। बृहस्पति देवको कृपा प्राप्तिका लागि कि त भगवान श्री राम कि त तपाईको चाहिँ भगवान विष्णु, ओम नमो भगवते वासुदेवाय। हजुरलाई जुन विधि सही लाग्छ त्यही गर्नुहोस्। मैले धेरै विधि धेरै मन्त्रहरू हजुरलाई बताइदिएको छु। जुन सरल छ, जुन सहज लाग्छ हजुरलाई, जुन आनन्द लाग्छ त्यही गर्नुहोस् सज्जनबिन। तर गर्नुहोस् जरुर बिहिबारको दिनमा बिहानको 5 देखि 5 देखि 7 बजे भित्रमा सज्जनवृन्द है त। र तपाईँको चाहिँ अर्को रहेको छ यहाँनिर यति गरेका खण्डमा अत्यन्त शुभकारक हुने गर्दछ। र साथसाथमा हजुरलाई यति पनि गर्न सक्नु भएन हजुरले भनेपछि तुलसीको मठ घरमा छ भनेपछि हजुरले त्यो तुलसीको मठमा जल चढाउने गर्नुहोस्, सदैव शुभकारक हुन्छ। हजुरको फाइनेन्सियल क्षेत्रमा, हजुरको विद्या क्षेत्रमा, हजुरको बुद्धि क्षेत्रमा, हजुरको कला कौशलमा, हजुरको जब जागिरमा, हर क्षेत्रमा शुभ फलको प्राप्ति हुने गर्दछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस् भन्दै कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। हर।